Hello and welcome to the Tech Mathematics. आज फेरि म कोअर्डिनेट जियोमेट्रीकै क्लास 10 को एंगल बिट्विन टु लाइन्स के रहेको थ्योरी गर्न आइसकेको छु। अलिकति मात्रै छ, त्यसपछि एउटा दुईटा त्यससँग रिलेटेड प्रब्लम गराउने छु र त्यसपछि त्यसको अगाडिको च्याप्टरमा जानेछु, ठिक छ नि। अगाडिको एक्सर्साइजहरू गराउने छु। यो च्याप्टरको पहिले एउटा दुईटा एक्सर्साइज गराइसकेपछि तर हुन्छ नि। अहिले पहिले सबभन्दा पहिले के गर्नु छ भने एंगल बिट्विन टु लाइन्स थियो हैन, भर्खर भर्खर तपाईहरुले पढ्नुभयो होला योभन्दा पहिलेको भिडियोमा tan theta बराबर m1 minus m2 by n plus m1 into m2, यही पढ्नु भएन, प्लस माइनस यही पढ्नु भएन, दुईटा लाइन बिचको एंगल। त्यो म कुन केसको लागि हेराएको थिएँ, m1 sorry x plus c y equal to m2 x plus c, यस्तो लाइनहरू दिएको छ। त्यस्तो केसमा त्यो फर्मुलाले तपाईँ मजाले निकाल्न सक्नुहुन्छ। तर यस्तो छैन तपाईहरुसँग, यो फर्ममा इक्वेसन छैन दिएको, तपाईको इक्वेसन यो फर्ममा दिएको छ, तपाईको इक्वेसन यो फर्ममा दिएको छ। अब यस्तो केसमा कसरी त्यो दुवै बिचको एंगल निकाल्न सक्नुहुन्छ तपाईँ, छैन प्रब्लम। त्यस्तो फर्मको लागि पनि एउटा कन्डिसन आउँछ, ठिक छ। त्यस्तो फर्मको लागि पनि म अहिले कन्डिसन हेराउने छु। त्योभन्दा पहिले यो बुझिहाल्नु, यस्तो फर्मलाई म यो फर्ममा लग्न खोज्छु भने लग्न सकिँदैन। हेर्नु त, a1x plus b1y plus c1 equal to 0 छ। यसलाई म यो फर्ममा लग्न खोजेँ, स्लोप इन्टरसेप्ट फर्ममा यो लाइनलाई यो फर्ममा लग्न खोजेँ भने भइहाल्छ। हेर्नु त, अब b1y equal to minus a1x minus c1, अब y निकाल्यो भने माइनस a1x, हेर्नु न, x by b1 मल्टिप्लाईमा चाहिँ यता गयो भने divide minus c1 by b1, यस्तो फर्ममा गयो न अब स्लोप इन्टरसेप्ट फर्ममा। अब यही फेरि यस्तो फर्ममा यसलाई स्लोप मान्दा मिल्दैन, m1 मिल्छ। अब बाँकी सब थोक सेम भइहाल्यो न, अब बाँकी सब थोक सेमै छ, यसरी पनि गर्दा मिल्छ। यस अब m1 को ठाउँमा यति हालिदिनु होला, फेरि m2 को ठाउँमा अर्को निकालेर हालिदिनु होला, त्यसरी बनाउँदा पनि हुन्छ। या कि म एउटा कन्डिसन नै तपाईँहरूको लागि मस्तले हेराइदिन्छु, त्यसरी बनाउन पनि सक्नुहुन्छ तपाईँ, ठिक छ, टेन्सन लिनु छैन। अब हेर्नु त, एउटा लाइन यो एउटा लाइन यो, angle between line 1 and 2, यो लाइन र यो लाइन बिचको एंगल कसरी निकाल्ने यहाँ म लेखिदिउँ। Angle between line a1x plus b1y plus c1 equal to 0 and a2x plus b2y plus c2 equal to 0, यो दुवै बिचको एंगल कसरी निस्किन्छ? ल, फर लाइन 1, लाइन 1 को लागि स्लोप कति भइहाल्छ, m1 कति भइहाल्छ हेर्नु त, लाइन 1 को लागि। जहिले पनि योभन्दा पहिले slope equal to tan theta पढाएको थिएँ, जतिखेर एंगल दिएको हुन्छ, जतिखेर एंगल दिएको छैन नि यस्तो फर्ममा स्लोप निकाल्ने फर्मुला तपाईँको minus coefficient of x by coefficient of y भइहाल्छ, बुझ्नुभयो? त्यो कुराहरू 9 कै जियोमेट्रीमा छ, ठिकै छ, अहिलेसम्म यति बुझ्नुहोस्, त्योहरू फर्केर अहिले बुझ्नु छैन, त्यसको बारेमा पनि म बेग्लै भिडियो बनाइदिनेछु, ठिक छ। अहिले यो बुझिहाल्नु होला, अहिले त्योको चक्करमा फेरि यो पनि छुट्छ त्यता पनि छुट्छ हैन। अहिले यति यादै गर्नुहोस् न, यही केही गाह्रो छैन, त्यो सम्झाउने कुरा आउँछ म सम्झाइ पनि दिन्छु। Coefficient of x by coefficient of y, यसको लागि हेर्नु त कोफिसिएन्ट अफ एक्स कति छ, a1 छ, माइनस a1, यसको कोफिसिएन्ट अफ why भएन, ठिक हो। त्यस्तै फर लाइन 2, लाइन 2 को लागि स्लोप कति भइहाल्छ हेर्नु त तपाईँ आफै, same minus coefficient of x, minus coefficient of x a2 minus a2 by b2, ठिक छ नि, किनकि कोफिसिएन्ट अफ एक्स a2 छ, कोफिसिएन्ट अफ why b2 छ, त minus a2 by b2 भएन। अब हेर्नु, ठिक छ यति, let theta be the angle between these two lines, एउटा थिटा भयो भने स्वाभाविक छ, अर्को 180 माइनस थिटा हुन्छ, एउटा भइहाल्यो यो, एउटा भइहाल्यो यो, थिटा छ भने 180 माइनस थिटा हुँदैन, सेम टु सेम अघि जस्तो फिगर कोर्दा हुन्छ, ठिक छ। म त यहाँ नाम चेन्ज गरिदिँदा भन्छ। एउटालाई भनिदिने a1 x plus b1 y plus c, अर्कोलाई भनिदिने a2 x plus b2 y plus c। ठिक छ। अब हेर्नु त, जब यति भयो भने theta and theta with the angle between two lines, then हामीहरूसँग थाहा छ tan theta equal to m1 minus m2 by 1 plus m1 into m2। योभन्दा पहिले नै पढाएको छौँ, प्लस माइनस हो, यदि त पढाएको थियो नि स्लोप इन्टरसेप्ट फर्मको लागि। अब हेर्नु त, यहाँ म tan theta बराबर प्लस माइनस m1 को ठाउँमा यति लेख्न मिल्छ, minus a1 by b2 minus a1 by b1 minus m2 को ठाउँमा माइनस a2 by b2 भन्न मिल्छ। त्यस्तै plus 1 plus minus a1 by b1 into minus a2 by b2। केही समस्या छ यहाँसम्म? हेर्नु तपाईँ, m1 को ठाउँमा यति हाले, m2 को ठाउँमा यति हाले, त्यस्तो यो माइनस जति है, पहिले 1 को 1 प्लसको प्लस m1 को ठाउँमा फेरि यति हाले इन्टु m2 को ठाउँमा फेरि यति हाले। कहीँ समस्या छ? मलाई लाग्दैन कहीँ समस्या होला। ठिक छ। यस पश्चात हेर्नु त अब के भइहाल्छ। यति भयो भने म यही लेखेको थिएँ नि यता, हेर्नु अब के लेखेको थिएँ तपाईँको, tan theta theta बराबर plus minus minus a1 by b1 minus minus a2 by b2, यही लेखेको छु, by 1 plus minus a1 by b1 into minus a2 by, यही लेखेको थिएँ अहिले भर्खर होइन। केही समस्या छ या योमा त समस्या छैन होला। यस पश्चात हेर्नु त अब फेरि tan theta बराबर प्लस माइनस यो minus a1 by b1, कहीँ समस्या, यो माइनस माइनस यो plus a2 by b2 भयो, बाई सेम यहाँ 1 प्लस a1 minus यो माइनस यो प्लस भइहाल्छ त a1 a2 by b1 b2, a1 a2 b1 b2। यहाँ कहीँ समस्या छ? यस पश्चात हेर्नु त tan theta equal to plus minus minus a1, यसको एलसिएम लिन्छु भने b1 b2 भइहाल्छ, a1 b2, अब b1 ले योमा डिभाइड गर्यो भने b2 plus a2 b2 ले योमा डिभाइड गर्यो भने b1 by फेरि यसको एलसिएम आइहाल्छ तपाईँको b1 b2, त 1 यसको तल केही छैन भने 1 ले योमा डिभाइड गर्यो भने b1 b2 plus a1 a2। यो तपाईँको तलको, यो भइहाल्यो तपाईँको माथिको, यो पुरै। केही समस्या छ? यस पश्चात हेर्नु त यति भयो भने अब tan theta equal to plus minus योबाट माइनस कमन लिन मिल्छ, माइनस कमन लियो भने अगाडि आइहाल्यो यो माइनस, ल यहाँ माइनस म लेखिदिएँ। अब यहाँ के भइहाल्यो a1 b2 minus a2 b1 by तलको त b1 b2 छँदैछ भयो। फेरि यसलाई म उल्टाउँछु तपाईँहरूको लागि, नत्र म यहाँ यसरी काट्दा हुन्थ्यो। यस फेरि यो उल्टिन्छ भने b1 b2 by यो b1 b2 plus a1 a2। केही समस्या छ यहाँसम्म? केही छैन। यसलाई यसरी नउल्टाए पनि हुन्छ, डाइरेक्टै काट्दा पनि हुन्थ्यो, म तपाईँहरूको लागि गरिदिएँ। ठिक छ। अब हेर्नु त tan theta equal to यो माइनस अगाडि त माइनस, यो plus, plus minus minus, minus minus plus. अब फेरि यो के भइहाल्यो, यो र यो त काट्न मिल्छ। अब a1 b2 minus a2 b1 by तलमा a1 a2 plus b1 b2, a1 a2 plus b1 b2। अब therefore tan theta equal यो प्लस माइनस माथि तल छ, तल माथि गर्दा फेरि हुन्छ। यो हामीहरूसँग के आयो, angle between two lines in linear form. Job linear फर्ममा हामीहरूसँग इक्वेसन दिएको छ तब यो वाला के भइहाल्यो, coefficient of x of first line, coefficient of x of second line. Sorry है mistake, a1 b2 Coefficient of x of first line into coefficient of y of second line minus coefficient of x of first line into second line into coefficient of y of first line by coefficient of x of first line into coefficient of x of second line. त्यस्तै फर्स्ट लाइनको y को कोएफिसिएन्ट र सेकेन्ड लाइनको y को कोएफिसिएन्ट, यो फर्ममा यदि यस्तो फर्ममा छ भने योहरू मात्रै चिन्यो अनि त्यहाँ भ्यालु हाल्दिनँ, डाइरेक्टै तपाईँसँग के आइहाल्छ, त्यो दुवै लाइन बिचको एङ्गल आइहाल्छ। अब हेर्नु त यहाँ पोजिटिभ साइन कसको छ, for acute angle same to same अघि जस्तै, negative sign for obtuse angle. ठिक छ नि, कहीँ समस्या छैन होला। यदि कतै तपाईँलाई समस्या लागिरहेछ भने मलाई सोद्धा हुन्छ, कुनै अप्ठ्यारो छैन। ठिक छ। अब यसको लागि कन्डिसन पनि छ कि त्यो कन्डिसन पनि पढाउनु पर्नेछ, यसपछिको भिडियोमा त्यो कन्डिसन पढाइदिनेछु म। ठिक छ। Condition of parallelism, condition of perpendicularity, यो दुईटा चिज यस्तो फर्मको लागि र त्यो फर्मको लागि दुवै इक्वेसनको दुईटै फर्मको लागि म हेराइदिनेछु, एउटै भिडियोमा कम्बाइन गरेर हालिदिनेछु। यदि भिडियो तपाईँलाई राम्रो लागिरहेछ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thanks for watching, keep watching and keep learning.